नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी दुई। र कतिजनाले चाहिँ अब बानेश्वर एरियातिर तपाईहरु बसिरहनु भएको छ या त त्यही छेउछेउतिर चाहिँ कोही मान्छेहरू चाहिँ अलिकति ट्राभल गराउनु भएको छ भने चाहिँ अघि भर्खरै मात्रै हुन्छ नि एकदम धेरै नै थन्डरहरू आइरहेको थियो हैन, थन्डरिङहरू भइरहेको थियो, एकदमै गडाङ गुडुङ गडाङ गुडुङ भएर आवाजहरू आइरहेको थियो। So I hope all are well and fine हैन। र तपाईहरु सबैजनाले चाहिँ अब सोचिरहनु भएको छ होला वेदर अब के हुन्छ के हुन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ हुन्छ नि कहीँ जान लाग्नु भएको छ भने रेनकोट र छाता लिएर चाहिँ जान नबिर्सिनु होला, because it's surely gonna rain हैन। र तिमीले हिजो तिमी कतातिर थियौ?
हिजो त म कपन अनि फेरि बालाजु।
त्यहाँतिर पानी पर्यो राति कति 7-7:30 तिर
हो, राति अब पानी पर्यो मात्रै पुरै हुन्छ नि, पानी परेर बाढी नै आउला जस्तो भएको थियो।
है। सो हिजो पनि हामीले एकदमै ठुलो पानी चाहिँ अब महसुस गरेका थियौँ हैन। It was कसो भने हुरी बतास पनि आइरहेको थियो, पानी पनि एकदम जोडले परिरहेको थियो हैन। र कतिजना मान्छेहरू चाहिँ अब अड्किनु पनि भएको थियो कतिवटा ठाउँमा। सो आज पनि त्यस्तै हुने सम्भावना चाहिँ एकदम धेरै नै छ हैन। सो त्यही भएर चाहिँ आफू आफूलाई चाहिँ एकदमै केयर गर्नु होला र कतै जान गइरहनु भएको छ, ट्राभल गरिरहनु भएको छ भने चाहिँ please take care of yourself. यही भन्दै अब आजको तपाईँहरू सबैजनालाई चाहिँ टपिकको बारेमा भनि नै हालौँ, तर त्योभन्दा अगाडि चाहिँ अब अन this डेको कुरा गरौँ हैन। अन this day को कुराकानी गर्नु पर्दाखेरि चाहिँ त्योभन्दा अगाडि let us tell you about today's topic. र आज चाहिँ अब थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about throwback Thursdays हैन।
यस, अब थ्रोब्याक भनेपछि अब हिस्ट्रीको कुराहरू, बितेका दिनहरूको कुरा गर्छौँ हामी। So today, so starting with our first information which happen on actually September 6, 1666. यो धेरै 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 अब सदी पहिलाको कुरा रहेछ होइन। सो यो कुरा चाहिँ it's actually about the Great Fire of London, जुन चाहिँ त्यो टाइममा चाहिँ लन्डन मेन सिटीमा चाहिँ जुन फायर, जुन आग लागि भएको थियो, त्यसको चाहिँ अहिलेसम्म स्टिल हिस्ट्रीमा चाहिँ one of the biggest fire breakout भनेर भन्ने गरिन्छ है। जुन चाहिँ अब यस्तो बुझ्दा चाहिँ एउटा सानो बेकरी स्टोरबाट चाहिँ हुन गयो, but as we all know कि अब सिटी एरियामा every houses are so cluster, सबै एक अर्कासँग टाँसेर, so the fire got spreaded out so fast and so vigorously कि त्यो पुरै होल सिटीलाई नै जलाउन पुग्यो होइन। सो स्टिल अहिलेको डेटसम्म चाहिँ यो लन्डन फायरलाई चाहिँ one of the biggest fire ब्रेकआउटको रूपमा चाहिँ लिइन्छ।
यस, र यो लन्डनको चाहिँ इङ्ग्लिस सिटीबाट चाहिँ सेन्ट्रल पार्टबाट चाहिँ स्टार्ट भएको थियो अनि पछि it spreaded out like hell भनेर चाहिँ भएको थियो। एनिवे, र अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि आज 6 सेप्टेम्बर 1997मा चाहिँ अब we all know Princess Diana, र प्रिन्सेस डायनाको चाहिँ फ्युनरल चाहिँ यो दिनमा चाहिँ हेल्ड भएको थियो। 1997 was the date.
Yes, so अब मुभिङ फरवर्ड, अनि 2006मा धेरैजनाको the favourite Twilight movie saga, जुन चाहिँ कतिजनाको फेभरेट थियो जतिखेर चाहिँ त्यो मुभी चाहिँ रिलिज भइरहेको थियो एज ए हुन्छ नि in the form of series पनि। सो सेप्टेम्बर 6, 2006मा चाहिँ second book of Stephenie Meyers, जुन चाहिँ अब राइटर हुनुहुन्छ ट्वाइलाइट सागाको, चाहिँ नयाँ एडिसन न्यू मुन भनेर चाहिँ आजको डेटमा चाहिँ रिलिज भएको थियो।
वाउ, र सबैजनालाई चाहिँ एकदमै त्यो पहिला पहिलाको कुराहरू याद आयो होला के हैन?
पुरै हुन्छ नि।
त्यो
अनि सबैजना हुन्छ नि जुन यो ट्वाइलाइट सागाको अब एकदमै डाइहार्ड फ्यानहरू, उहाँको लागि त it must be a treat के हुन्छ फेस्टिभल, ल नेक्स्ट अब ऊ चाहिँ बुक चाहिँ अब लन्च भएको छ भने सब यस्तो कुरेर, अनि I guess कि त्यो सोल्ड आउट नै भएको थियो होला, किनभने इभन मुभी नै होइन यस्तो हिट थियो होइन the twilight saga भनेपछि the vampire, त्यसपछि the sexy भ्याम्पायरको चाहिँ ट्रेन्ड आएको थियो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। रबर्ट प्याटिसन होइन, मलाई पनि एकदमै मनपर्छ त त्यस्तो भ्याम्पायर भएपछि त के चाहियो होइन।
है
Who will think about हुन्छ नि the prince charming, त्यस्तो सेक्सी भ्याम्पायर भएपछि आफ्नो लाइफमा होइन।
ओके, सो अब टुडेज डेट, अब अन this day आज के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई अलिअलि जानकारीहरू दिनै हाल्यौँ हामीले। र अफकोर्स अब टुडेज डेटमा चाहिँ जो जसले चाहिँ आज बर्थडे मनाइरहनु भएको छ, कपी पेस्ट तपाईँहरू सबैजनालाई ह्याप्पी बर्थडे। र अब कतिजनाले चाहिँ अब ओ वाउ म यस्तो दामी दिनमा जन्मेको रहेछु भनेर सोचिरहनु भएको छ भने अफकोर्स तपाईँ एकदम दामी दिनमा जन्मिनु भएको छ, because you are celebrating your birthday with Naomie Harris. र उहाँ चाहिँ एक्ट्रेस हुनुहुन्छ र she is a really beautiful actress. So उहाँको फोटो चाहिँ म तपाईँहरू सबैजनालाई देखाउन चाहन्छौँ हामी।
सो उहाँ चाहिँ होइन।
नो नो, सो
So the picture of the actress Naomie Harris होइन, उहाँ चाहिँ एकदमै वन्डरफुल फ्याबुलस एक्टर, तपाईँले कति धेरै मुभिजमा पनि देख्नु भएको छ होला होइन। And we're still waiting for the photo, but
Anyway, so हामीसँग त्यो फोटो चाहिँ अलिकति मिसप्लेस भएको छ जस्तो लाग्यो because of course हामी अलिकति टेक्निकल पार्टमा भएपछि त टेक्निकल प्रब्लम्सहरू आउँछ नै। No anyway, so तपाईँहरू सबैजनालाई ह्याप्पी बर्थडे भन्दै we will be moving towards our topic.
yes, starting
र आजको टपिक चाहिँ के रहेको छ, it's really interesting. आजको टपिक चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ थ्रो ब्याक प्यारेन्टिङ के।
है।
अब जस्तै अब आफू पनि अब त्यही प्यारेन्टिङमा नै हुर्केको हो नि त होइन, the strict family parenting जुन चाहिँ थियो होइन
आज चाहिँ actually we both can relate a lot, a lot, a lot of things के यसमा चाहिँ।
है। र अब यो जेनेरेसनसँग चाहिँ हामीलाई पनि कुरा गर्नु मन छ र यो जेनेरेसनको या त हुन्छ नि ओल्डर जेनेरेसन, हाम्रो जेनेरेसन या त हामीभन्दा नि ओल्डर Generation, कसैलाई चाहिँ अब if you really think like ए अँ मलाई चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ याद आयो है भनेर चाहिँ तपाईँहरूले हामीसँग सेयर गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yeah.
You can call us and talk more about this topic है त।
Yes, actually, आजको episode is actually a flashback to your memories and going down the lane your memories of कस्तो थियो त्यो बेला चाहिँ सानो हुँदा त्यसो टिनेज हुँदा स्कुल कलेज गर्दा चाहिँ कसरी चाहिँ आमा बुवाले चाहिँ हामीसँग डिल गर्नुहुन्थ्यो, हामीले चाहिँ कसरी डिल गर्थ्यौँ। अनि अहिले चाहिँ अब यङ जेनेरेसन्सहरूलाई चाहिँ तपाईँले हेर्दा ए अँ है उहाँहरूलाई चाहिँ यस्तो छ, हामीलाई थिएन, हामीलाई थियो, उहाँहरूलाई छैन भन्ने धेरै क्वेसन्सहरू पनि हुन्छ। So today is the special episode, just share your memories and we'll exchange our memories too होइन त।
यस, र अब पेरेन्टिङ भनिसकेपछि not just किड्सहरूको मात्रै हुँदैन कि अब एनिमल्सहरू पनि हुन्छ। अब आजकल त एकदम धेरैभन्दा धेरै एनिमल्सहरूलाई चाहिँ हामीले अडप्ट गरेको देखिन्छ हुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले घरमा ल्याएर एकदमै हुन्छ नि रहन सहनमा पनि एकदमै आफ्नै किडहरूको जस्तै चाहिँ गर्छ नि त, हामीले व्यवहार गर्छ होइन। सो यसको बारेमा पनि कुराकानी गर्छौँ हामी, तर let's talk about our throwback days होइन, जब चाहिँ पेरेन्ट्स युज टु हुन्छ नि रेज अस लाइक एकदमै स्ट्रिक्टवाला पेरेन्ट्स भएर के, जस्तै कतै जान चाहन्छु म आज, मेरो साथीकोमा बोलाइरहेको छ, बर्थडे पार्टी छ, बर्थडेमा जान्छु, अनि त्यहाँ I really want to stay हुन्छ नि, स्टे एट हर होम या त यस्तो भनेर भन्यो भने चाहिँ ए जाने हो, पहिला बुवालाई गएर सोध, अनि बुवाले हुन्छ भन्यो भने चाहिँ जाऊ भनेर भन्नुहुन्थ्यो आमाले होइन। सो तिम्रो के थियो स्टोरी?
It's quite similar होइन। अब कति कुनै पनि हुन्छ नि, अब forget about the nice day, forget you can, त्यो दिमागमै ल्याउन मिल्दैन त्यो कुरा चाहिँ होइन। बट अब इभन फर the हुन्छ नि दिउँसो चाहिँ अब साथीभाइको घर जानलाई चाहिँ भन्नु पऱ्यो फर टु your parents होइन। अब फर्स्टमा त्यही हो, everyone will go through that channel mom to dad होइन, किनभने it's always easy channel नि त सबैको लागि। सो मम्मीलाई भनेपछि मलाई थाहा छैन, तेरो बुवालाई सोध, पछि मैले चाहिँ गाली खान्छु भने ममले पनि हुन्छ एउटा सेफर साइड लिने कि होइन, ल ठिक छ जा छोरी भनेपछि। अनि पछि चाहिँ बुवा आइसकेपछि किन जान्दिएको भन्ने एउटा क्वेसन पनि आउने गर्थ्यो होइन। सो त्यही भएर मम्मीले जहिले हुन्छ नि मलाई त थाहा छैन, जाने भए जा, तर बुवालाई चाहिँ सोधेर जा भनेर। अनि बुवालाई चाहिँ कसले सोधिदिने होइन। सो दिनभरि हुन्छ एटलिस्ट 2-3 घन्टा चाहिँ मम्मीको पछि पछि लागिराख्नु पर्ने, प्लिज मम्मी प्लिज मम्मी सोधिदिनु न सोधिदिनु। So that used to be my हुन्छ नि channel for going to any my friends places हुन्छ। मम्मीलाई पनि मस्का लाउनु पर्ने होइन, अति नै मम्मी पछि म यो काम गरिदिन्छु नि, हजुरले भनेको जे कुरा पनि मान्छु नि भन्दै हुन्छ।
ओके, सो अब त्यसो हुँदाखेरि चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि आस्किङ ड्याड वाज लाइक हुन्छ नि, ल ममले चाहिँ बुवालाई गएर सोध्न जा भनेर भन्ने बित्तिकै it's a no भन्ने कुरा थाहा नै पाइसकेको हुन्छ कि। र अहिलेको चाहिँ कस्तो छ भन्दा no is no and yes is yes होइन, र हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर भन्नुहुन्छ। तर पहिला पहिलाको पेरेन्ट्सहरूले चाहिँ अब पेरेन्टहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पहिला ड्याडलाई गएर सोध्न जा, ड्याडले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, that's it होइन। अनि त्यसपछि अर्को अर्को फेजमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ इटिङ वाज रियली भेरी अब इजी जब भनौँ न होइन, यस्तो बाहिर लग्यो अनि त्यसपछि यस्तो भनौँ न होइन, यस्तो त्यो के अरे बरन्डातिर लग्यो अनि त्यसपछि ऊ ऊ ऊ त्यो चरा हेर त, चरा चरालाई दिउँ चरालाई दिउँ भन्ने बित्तिकै आ गर्न लगाउने होइन, त्यो कप्प खुवाइदिने हुन्छ नि।
आँगनमा
अब फिडिङ वाज रियली इजी। तर अब आजकलको बच्चाहरूलाई चाहिँ अब feeding is really expensive because हुन्छ नि अगाडि आइप्याड राखिदिनु पऱ्यो या त केही देखाउनु पऱ्यो या त टिभी अगाडि राखिदिनु पऱ्यो, एन्ड then only हुन्छ नि त्यो उनीहरूलाई चाहिँ भुलाएर मात्र अब खुवाउने कुराहरू पनि हुन्छ होइन।
हुन्छ। अब त्यो चरा भनेर मलाई याद आयो होइन, पहिला सानो जसले पनि हुन्छ ल काउ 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 आयो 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 अनि बच्चाले पनि लिटरली हुन्छ नि त्यो आइरहेछ भनेर सम्झेर आ गरेर आयो आयो काउ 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 यस्तो खुवाइदिन्थ्यो होइन। अहिले त त्यो चरा त अब ऊ भयो कि एङ्ग्री बर्ड भयो कि अहिले चाहिँ, अब चाहिँ एङ्ग्री बर्ड देखाउनुपर्छ। अगाडि एङ्ग्री बर्ड राखेर होइन आइप्याड अरू मोबाइल, त्यसो बल्ल बच्चाले चाहिँ त्यो एक गाँस निल्छ कि। सो हार्ड, सो एक्सपेन्सिभ भनौँ अहिले चाहिँ खास बच्चालाई त्यो खाना खुवाउनलाई, खानाभन्दा बढी एक्सपेन्सिभ चाहिँ त्यो खाना खुवाउने तरिका भइसक्यो कि अहिले चाहिँ भन्ने हो भने चाहिँ।
यस, र यही कुराकानीमा चाहिँ अब हामीसँग हुनुहुन्छ एकजना कलर, उहाँसँग कुराकानी गरिहालौँ है त। Let's talk about his or her memories. Hello,
Hello, नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
शर्मिला अधिकारी सरू धनकुटाबाट बोल्दैछु।
ए धनकुटाबाट।
शर्मिलाजी।
हजुर।
ओके, सो शर्मिलाजी, तपाईँलाई पहिला पहिलाको कुराहरू याद आउँदाखेरि चाहिँ हुन्छ नि, अब पहिला र अहिलेको जेनेरेसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पहिलाको तपाईँको केही मेमोरिजहरू थियो यस्तो सेयर गर्न मिल्ने?
त्यस्तो खासै केही पनि छैन मेरो चाहिँ, म पनि पहिलाको होइन, खासै पहिलाको मान्छे होइन होइन।
होइन, 5-6 वर्ष अगाडि मात्र भए पनि नि त।
होइन, पहिला भन्नाले तपाईँ सानो हुँदाको।
अब त्यति बेला चाहिँ अब हामी त्यति बेला हुर्किँदाखेरि होइन, अब टेलिभिजनहरू नै गाउँमा थिएन होइन। अनि त्यसपछि टेलिभिजन हेर्नलाई एउटा घरमा हुन्थ्यो होइन।
हजुर।
मलाई एकदमै त्यो चाहिँ याद आउँछ धेरै अहिले पनि होइन। अब टेलिभिजन चाहिँ गाउँभरि, हाम्रो गाउँभरि चाहिँ हाम्रो घरमा मात्रै थियो होइन। अनि त्यसपछि हाम्रो घरको चाहिँ अब बेलुका भएपछि टेलिभिजन चाहिँ बाहिर निकालेर होइन, अनि सबै गाउँभरिको मान्छेहरू आउनुहुन्थ्यो। अनि धेरै अब त्यो तिरपालहरू ओछ्याएर मान्छेहरूलाई टिभी हेराउने गरेको थियौँ होइन।
वाउ, कस्तो रमाइलो।
हजुर। अनि त्यहाँदेखि रातभरि टिभी हेर्नुहुन्थ्यो, 2 बजे 3 बजे मात्रै उहाँहरू सुत्न जानुहुन्थ्यो कि। अनि भोलिपल्ट बिहान पनि बिहान उज्यालो हुँदा चाहिँ टिभी खोल्नुहुन्न भन्ने एउटा जस हामीले हाम्रो घरमा चाहिँ त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि जब राति हुन्छ नि, अनि बेलैमा खाना खाएर उहाँहरू फेरि बेलुका भएपछि आइहाल्नुहुन्थ्यो कि।
हजुर। शर्मिलाजी,
ओके।
हजुर
तपाईँको र हुन्छ नि मेरो स्टोरी चाहिँ अलिअलि मिल्दो रहेछ, किन भनेपछि होइन इभन मेरो घरमा पनि हाम्रो त्यो टोलमा चाहिँ फर्स्ट टिभी थियो होइन। So every Saturday Sunday movies आउने बेला चाहिँ त्यस्तै अब छिमेकीहरू पनि जम्मा भएर मजाले हेर्ने गरिन्थ्यो होइन।
हजुर हजुर
सो अलि मेमोरिजहरू चाहिँ मिल्दो रहेछ। सो शर्मिलाजी, अब हुन्छ नि पहिला सानो हुँदा होइन, अब थाहा नै छ अहिले र पहिलाको जेनेरेसनमा धेरै नै फरक छ।
हजुर। अनि हजुर
सो सानो हुँदा, तपाईँ सानो हुँदा तपाईँको आमा बुवाले होइन जुन जुन कुरा चाहिँ तपाईँले अब दिनु भएन अरू दिन सक्नु भएन होइन, त्यो त्यो कुराहरू तपाईँ आफू पेरेन्ट भएपछि चाहिँ गर्नुहुन्छ होला?
हजुर। गर्छु होला। अब त्यति बेला कस्तो जस्तो आइरहेको छ नि म त्यस्तै गर्छु होइन। र हामी बच्चा बेला हुँदाको बच्चा र अहिलेको बच्चामा धेरै फरक छ। त्यति बेला हामी अलिक अब फ्यामिलीसँग पनि आफ्नो कुरा फुल्ली भन्न नसक्ने होइन। डाइरेक्ट हामीले फ्यामिलीलाई हामी यस्तो भनेर भन्न सक्दैनथ्यौँ भने अहिलेको बच्चाहरू चाहिँ 1 वर्ष नपुगेकै बच्चाहरूले कम्प्युटर खेलाइदिन्छ होइन।
हजुर।
अनि ल्यापटपमा गेमहरू खेलिरहेको हुन्छ, मोबाइलहरू पुरै चलाउँछ, हामीले भन्दा पनि खतरा चलाइदिन्छ होइन। अब पहिला चाहिँ अब हामीलाई त्यस्तो थिएन भनौँ न, फ्री थिएन। अनि अहिले अब अलिक अब हाम्रो बच्चाहरू, हामीभन्दा सानो बच्चाहरूले अहिले त्यति गर्दैछ भने भोलि पर्सि हामीभन्दा ठुलो, हामी ठुलो बुढाबुढी, हामी बुढी हुँदा चाहिँ हाम्रो बच्चाहरूले चाहिँ धेरै खतरा काम गर्छ होला जस्तो लाग्छ कि मलाई। अनि
र अब एउटा पोइन्ट निकाल्नु पर्दाखेरि जस्तै अब तपाईँले जुन चाहिँ पाउनु भएन होइन, त्यो चिज चाहिँ अब म मेरो बच्चालाई चाहिँ गर्न दिन्छु भन्ने कुरा चाहिँ अब जुनमा चाहिँ अब तपाईँको पेरेन्ट्सहरूले चाहिँ अलिकति रिस्ट्रिक्सन्सहरू राख्नु भएको थियो होइन, त्यो कुरा चाहिँ दिनु पर्यो भने चाहिँ कुन चाहिँ कुरा दिनुहुन्छ तपाईँको बच्चालाई?
हजुर, म त्यस्तो पऱ्यो भने बच्चाहरूले अब उनीहरूले जे माग्छ त्यो दिने भइहाल्यो होइन एउटा कुरा।
हजुर। हजुर।
किनभने अब उनीहरूको अब पढाइ सँगसँगै अहिले त इन्टरनेटको जमाना छ होइन। इन्टरनेटमा भए खासै पढाइ पनि अघि बढाउँदैन बच्चाहरूले होइन, गेम पनि त्यहीँ खेलिरहेको हुन्छ जे पनि।
हजुर।
र त्यस्तो अब त्यस भनिहाल्यो, हरेक कुराको लिमिट हुन्छ, लिमिट क्रस गर्नु भएन होइन। मान्छे भएपछि लिमिटभित्र बसेर चाहिँ म प्रायः फुल्ली सपोर्ट गर्छु जे कुरामा पनि।
सो तपाईँलाई चाहिँ हुन्छ नि यस्तो कम्पेयर गर्दा तपाईँको चाइल्डहुड रमाइलो थियो कि अहिलेको बच्चाहरूको?
ओके।
त्यति बेला पनि रमाइलो चाहिँ रमाइलै थियो होइन। तर त्यति बेला चाहिँ अब हाम्रो बुढापाका अब उहिलेको जमाना जस्तो अब मतलब अब मोबाइल चाहिँ ठुलो अब ट्याब मोबाइलहरू थिएन होइन।
हजुर।
अब जस्ट स्क्रिन भएको मोबाइलहरू थिएन, सानो सानो त्यो किबोर्ड भएको मोबाइलहरू थियो, त्यही खेलाउनु पर्ने हुन्थ्यो होइन।
हजुर।
अहिलेको बच्चाहरूले किबोर्ड भएको मोबाइल देख्यो भने त हाँस्छन् होइन। अब हामीले त्यो चाहिँ चलाएर हुर्केको भन्दा नि हामी चाहिँ धेरै अगाडिको चाहिँ होइनौँ, र पनि हामीले पनि मम्मीहरूले चलाएको त्यो देखेको थियौँ। तर अहिलेको बच्चाहरूले चाहिँ त्यस्तो मोबाइलहरू देख्यो भने, हिजो अस्ति भर्खर एउटा बच्चा हाँस्दै थियो होइन मैले देख्दाखेरि, त्यस्तो फोनहरू किबोर्ड भएको फोनहरू देख्यो भने चाहिँ अहिले बच्चाहरू हाँस्न थालिसकेको छ भने जमाना धेरै चेन्ज भइसकेको छ। अबको पछिको बच्चाहरूले त अहिले हामीले चलाउँदै गरेको मोबाइल देख्दा पनि हाँस्छ होला कि।
Okay, thank you so much शर्मिलाजी, तपाईँले तपाईँको कुराहरू मेमोरिजहरूसँग हामीसँग सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हो, त्यो चाहिँ हो।
आजको लागि
Thank you.
हस्, बाई।
छुट्टिन्छौँ है, बाई बाई। र उहाँले भन्नुभएको जस्तै अब Of course if I have to हुन्छ नि give something to my kids, जो चाहिँ अब मैले गर्न पाइनँ त्यो कुरा चाहिँ म मेरो छोराछोरीहरूलाई गर्न दिन्छु भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो भने चाहिँ हुन्छ नि I will let them go wherever they want होइन। तर अलिकति अफकोर्स अब भनौँ न अब गार्जेन्सहरू भएको बेलामा चाहिँ अलिकति एउटा एज पुगिसकेपछि I will let them हुन्छ नि अब एक्सप्लोर the world के, खास गरी अब एक्सप्लोर नेपालै भनौँ या त होइन आफ्नै कन्ट्रीदेखि नै स्टार्ट गरोस् होइन। तर एउटा इन्डिभिजुअली चाहिँ कस्तो भन्दाखेरि एउटा एक्सपिरियन्स चाहिँ म लिन दिन्छु होला, because हुन्छ नि एउटा कुवाको भ्यागुदा मात्रै चाहिँ बनाएर राख्दिनँ होला म एज I am होइन, किनभने मलाई काठमाडौँमा मात्रै हुर्काइयो होइन, अब I was not allowed to go anywhere else, अब ट्राभल त्यसरी गर्न मिल्दैन थियो होइन, because of my health problem also हुन्छ नि।
ट्राभल।
अब त्यो कुरा चाहिँ अब ड्याड ममले चाहिँ अब त्यो अलिकति भनौँ न केयरको हिसाबमा पनि गर्नुभएको हो।
हो।
तर पनि हुन्छ नि म चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ ए अँ ला घुम्न जानु मन छ या त हुन्छ नि आफ्नो स्कुल ट्रिपमा जानु मन छ, म त्यो चाहिँ दिन्छु दिन्छु कि I will not stop them to go anywhere के।
हो, म पनि, मलाई चाहिँ त्यस्तो लाग्छ, किन भनेपछि बच्चाहरूले जति एक्सप्लोर गर्यो त्यति नै उनीहरूले सिक्छ, त्यो उनीहरूको हुन्छ नि पर्सनालिटीको लागि, इभन नलेजको लागि त्यति नै राम्रो हुन्छ। हो, एज बिङ पेरेन्ट्स होइन, प्रोटेक्टिभ हुन्छ, बाई नेचर नै हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भनेपछि कहिलेकाहीँ आमा बुवाले चाहिँ हुन्छ नि आफ्नो त्यो प्रोटेक्टिभ जोनबाट चाहिँ अलिक बाहिर निस्केर त्यो कुराप्रति पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ मलाई पनि सेम फिलिङ हुन्छ नि, मलाई पनि इभन 10 क्लाससम्म हुन्छ नि, इभन मैले अघि भने साथीको घर जान पनि कति दुःख गर्नु पर्थ्यो होइन, कति अब त्यो मस्का, अब कति रिक्वेस्ट त्यो घन्टौँसम्म होइन, इभन जस्ट अब साथी, त्यही पनि सानैदेखिको साथी होइन। सो धेरै कुराहरू हुन्छ त्यस्तो कुराले कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ चित्त पनि दुख्छ नि त आमा बुवाहरूसँग, कस्तो अब केही पनि भनेको नमान्दियो होला भनेर। सो अनि त्यति बेला चाहिँ के हुन्छ थाहा छ, फर इक्जाम्पल अब दुई तिनजना छ होइन, एकजनाको पेरेन्ट्सले चाहिँ अब ल ठिक छ भनेर मजाले मान्नु भएको छ, आफ्नो पेरेन्ट्सले चाहिँ मान्नु नै भएको छैन, यस्तो दुःख गर्नु, साथीले फोन गरे गरे ए छिटो गर्न, कति ढिलो गरेर सबैजना आइसक्यो भने त्यतिखेर चाहिँ एउटा सिचुएसनमा चाहिँ you start comparing क्या यो पेरेन्ट्स, अँ उसको आमा बुवा कस्तो राम्रो होला है, कति मजाले जान दिन्छ, मेरो आमा बुवा चाहिँ किन यस्तो भयो होला, मलाई चाहिँ कति जान दिन्छ, त्यो पोइन्ट पनि आउँछ क्या।
जस्तै हाम्रो ड्याड ममले पहिला हामीलाई जहिले पनि कम्पेयर गर्नुहुन्थ्यो, हे फलानाको छोराले यति पर्सेन्टेज लिएर आयो, खै तैँले लिएर आएको, फलानाको छोरा फलानाको के अरे छोरी, ढिस्काको छोरा ढिस्काको छोरी, हेर तिनीहरूलाई कति धेरै पढ्छ, कति धेरै मेडल्सहरू छन्, कति के के छ, तसँग के छ, फेलै हुन्छस् होला भनेर के।
यस्तो छोरी छोरा कानाको छोरी हो, त्यो चाहिँ हो कि जहिले पनि त्यो फर्स्ट हुन्छ, त चाहिँ किन फर्स्ट नभएको क्वेसन के अलवेज
है त्यसले यति मार्क्स लिएर आयो, तेरो मार्क्स कति देखा भनेर भन्दाखेरि के।
अझ यस्तो के।
Okay, so we will be talking about these अब स्टोरिज, अझै धेरै कुराहरू गर्छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि तपाईँहरूको कल्सहरू लिनको लागि हामी हाजिर हुने नै छौँ।
Hello, welcome back again. This is Call Kantipur and you're watching the special episode. आज चाहिँ स्पेसल नै भन्छु, कतिजना रिलेट गर्न सक्नुहुन्छ एक्चुली। अब किन कुनै कुनै topic you guys can relate अनि त्यति बेला तपाईँहरूले त्यति इन्ट्रेस्टिङ नलाग्न पनि सक्छ, बट आज चाहिँ होइन 100मा 80%ले चाहिँ रिलेट गर्न सक्नुहुन्छ कि, किन 80% 20% चाहिँ अहिलेको जेनेरेसन होला नि त, त्यही भएर कि।
यस, ए भएर तपाईँहरू सबैजनाले चाहिँ हामीलाई कल पनि गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers. र अब जस्तै हामीले अब पेरेन्टिङको कुराकानी गर्दैछौँ, अब पहिला पहिला थ्रु ब्याक्सहरू अब आफ्नो लाइफमा चाहिँ अब के के भएको थियो भन्ने कुरा चाहिँ हामी तपाईँहरू सबैजनासँग सेयर गर्दैछौँ र तपाईँहरूको पनि केही त्यस्तो छ स्टोरिजहरू हामीलाई सेयर गर्ने भने चाहिँ अहिले तपाईँले गर्न सक्नुहुनेछ। र I think we have our caller, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते देशभक्तजी।
ल, आज बोली बोलिदिन थाल्नु भयो त।
हो त नि, तपाईँ डेलुजी पनि हो नि त।
तपाईँको
हजुर।
तपाईँको त अर्को निकनेम पनि छ नि डेलुजी, अस्ति मैले भनेको थिएँ नि तपाईँलाई।
अँ अँ डेली कलर भएर।
तपाईँ हाम्रो डेली कलर हो नि त, रेगुलर कलर छ, त्यही भएर उहाँलाई एउटा निकनेम दिएको कि डेलु, उहाँलाई
अनि त्यही भएर
डेलुजी।
देशु भन्नुहुन्छ नि त साथीभाइहरू, त्यही भएर। सो देशभक्तजी
मैले फोन गर्ने बित्तिकै डेली कलर भन्छु नि त।
हो, त्यही भएर
ओके, सो डेलुजी,
हजुर।
र अब टकिङ अबाउट your childhood होइन, तपाईँको पहिला पहिला चाहिँ अब बच्चा बेलाको त्यो मेमोरिजहरू तपाईँले याद गर्नु पर्यो या त खोताल्नु पर्यो भने चाहिँ कस्तो थियो त?
धेरै रमाइलो छ अहिलेको भन्दा त।
हो र।
र अब कम्पेयर गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि अब के के चाहिँ एकदम रमाइलो थियो तपाईँको लाइफमा?
हजुर, भन्दा मतलब अहिलेको बच्चाहरूको तुलनामा त धेरै कुरा अब त्यो कम्पेयर गरेर गर्न नसक्ने कुरै राम्रो थियो होइन। अब जस्तै अब हामी सानो हुँदाखेरि त्यो खोला खोला गएर त्यो कालीमाटी भन्ने थाहा छ?
हजुर।
हजुर।
त्यो कालीमाटी खोजेर ल्याउँथ्यो, अनि त्यसको कछुवा बनाउने, दियो बनाउने, होइन, बिहान बनाउने गर्थ्यौँ। अनि अनि दिउँसभरि गएर खोजेको खोजेँ नि कहिले काहीँ स्कुल बिदा भएको थिएन।
हजुर।
हजुर।
अनि बेलुका घर आउँदा बुवाले लट्ठी लिएर बस्नु भएको हुन्थ्यो कि। अनि जहिले अनि आमा गाइदिनु हुन्थ्यो, अनि त्यहाँ पछाडि लुक्नु पर्थ्यो कि।
अनि आमा चाहिँ प्रोटेक्टिभ सिल्ड होइन, जहिले पनि अगाडि भयो कि नपिट्नु न, अब एक दिन त हो गल्ती गरेको होइन, भोलि गर्दैन भन्दै
अनि आज चाहिँ अनि रोयो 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 रोयो, भोलि जान्न भने भोलि बिहान कुद्यो कि। अनि फेरि
भोलिसम्म त्यो दुखाइ कम भएछ फेरि त्यही मोडमा होइन त,
अनि भोलि आमाले बचाइहाल्नुहुन्छ भन्दा कुद्यो कि फेरि।
आमा हुनुहुन्छ नि भनेर होइन त, त्यो प्रोटेक्टिभ सिल्ड के अगाडि। सो देशभक्तजी, अब हुन्छ नि आज तपाईँको अब चाइल्डहुड र अहिलेको चाइल्डहुडमा चाहिँ तपाईँले चाहिँ एकदमै ठुलो डिफ्रेन्स पाउनु भएको छ, एउटा कुरा चाहिँ के होला त्यस्तो?
अनि अनि हजुर, जस्तो अहिलेको बच्चाहरू अब पुरा कोठाभित्र मात्रै साँघुरेर बसेका छन् कि, तिनीहरूले बाहिरको दुनियाँ देख्नै पाएको छैन, बाहिर कस्तो छ के छ।
हजुर।
अब जस्तै अब झन् गाउँतिरको कुरा गर्दा त सबै अब गाउँतिर त अलि पहिला जस्तै छ, अब कि मोबाइलले आए पनि अलिकति सिक्ने छ, यहाँ जाने पल्लो घर जाने पल्लो घर जाने, तर काठमाडौँतिरको बच्चाहरू त केही नै छैन कि।
हजुर।
हजुर।
अझ वल्लो कोठाको मान्छे बच्चा पल्लो कोठा बोले पनि हुँदैन कि। तिनीहरूले सोसाइटीमा कसरी बस्नुपर्छ, सोसाइटी भनेको के हो, एन्ड के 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 हुन्छ, सोसाइटी कसरी हुने, एन्टी सोसल कि।
सो देशभक्तजी, मलाई एउटा क्वेसन चाहिँ तपाईँलाई के गर्नु मन लाग्यो भन्दाखेरि होइन, अब जस्तै अहिलेको जुन चाहिँ अब जेनेरेसनले चाहिँ अब भनौँ न होइन, अब एउटा कोठामा मात्रै साँगुरेर बसिराख्नुपर्छ भनेर जुन चाहिँ अब बसिरहेको छ भनेर तपाईँले भन्नुभयो होइन, स्कुल्सहरूले पनि होइन, अब पेरेन्ट्सहरूले त आफूले गर्न सक्ने त गर्नुहुन्छ नै होइन, तर स्कुल्सहरूले पनि नि होइन, अब कुनै एउटा यस्तो के अरे कल्चरल एक्टिभिटिजहरू राख्नु पर्यो भने चाहिँ हुन्छ नि आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति आउट गोइङ बनाउनको लागि या त हुन्छ नि आफ्नो कल्चरसँग चाहिँ अलिकति अझै झ्यामिनको लागि चाहिँ के एउटा भनौँ न एक्टिभिटी चाहिँ के चाहिँ एडअप गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई स्कुल्सहरूमा चाहिँ?
हजुर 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 हजुर। जस्तै अब अहिले स्कुलमा पनि हेर्नु ल, बच्चाहरू पनि अब जम्मा 8मा पढ्ने, 7मा पढ्ने, 5मा पढ्ने, बिहान बिहानैदेखि स्कुल बुझाइ हुन्छ कि। तिनीहरूले बिहान पनि होमवर्क, बेलुका पनि होमवर्क, बेलुका पढाइ, बिहान पढाइ, पढाइमै गइरहेको छ कि तिनीहरूको जिन्दगी।
हजुर।
त्योभन्दा बाहेक केही छैन कि अलिकति होमवर्क कम गरिदिने, बरु प्रोजेक्टरहरू पनि त्यस्तै अलिक रमाइलो खालको प्रोजेक्टरहरू दिने, गर्दा पनि रमाइलो आओस्, त्यस्तो गरिदिएपछि अलिकति बच्चाहरू पनि केही सिक्छ कि।
ओके।
अनि सुन्नुहोस् न, तपाईँलाई एउटा क्वेसन है, अब कति कुरा हुन्छ आफू सानो हुँदा आफूले चाहेको कुरा कति अब आमा बुवाले पुऱ्याइदिएको हुन्छ, कति चाहिँ अब पुग्न सक्दैन, कति कुरा चाहिँ उहाँहरूले जानी जानी पनि दिनुहुन्न के, अब बच्चा धेरै अब सबै कुरा फुलफिल छ भने।
हजुर हजुर
सो अब तपाईँले चाहिँ सानोमा आफूले कति धेरै कुरा अब नपाएको कुराहरू चाहिँ होइन, अब पछि तपाईँ पेरेन्ट हुनुभयो भने भएपछि चाहिँ तपाईँ चाहिँ दिन खोज्नुहुन्छ होला होइन। सो त्यो चाहिँ के के कुरा चाहिँ होला त्यस्तो जो चाहिँ तपाईँले आफू सानो हुँदा चाहिँ पाउनु भएन, तर तपाईँलाई एउटा सोच हुन्छ नि त, म पेरेन्ट भइसकेपछि म चाहिँ गर्छु है मेरो बच्चाहरूको लागि भन्दा चाहिँ।
हजुर। अनि तपाईँहरूले भन्नु पनि, तपाईँहरू दुईजना भन्यो भने त्यो बच्चाहरूलाई आउट गोइङको लागि म स्टप गर्दिनँ भनेर, म पनि त्यही गर्दिनँ कि, म पनि त्यही गर्दिनँ।
हजुर।
मैले कति भइहाल्छ मलाई पनि थाहा छ कि।
हजुर, किनभने आफू कतै गइयो भने आउँदा चाहिँ लट्ठी तयार हुन्थ्यो होइन घरमा।
अनि जहिले एउटा रुटिन बनाउनु पर्छ कि, म बिहान मलाई त्यहाँ पठाउनु भयो भने म बिहान 6 बजे उठेर पढ्छु, अनि बेलुका 9-10 बजीसम्म बसेर पढ्छु भनेर बनाउनु पर्थ्यो।
हजुर। ओ मैले पनि त्यही गर्थेँ मम्मीलाई हुन्छ म सबै भनेको मान्छु होइन, म पढ्छु भनेर। सो यो चाहिँ ट्रिक चाहिँ सबैले अप्नाउँदो रहेछ कि।
है। ओके, सो देशभक्तजी, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। Thank you so much for calling है।
Thank you, thank you so much, bye.
हस्, Bye.
Bye. Okay, so यसै गरी नै अब हामी चाहिँ अब पहिला पहिलाको कुराहरू र अहिलेको कुराहरू पनि अब कम्पेयर गरिरहेका छौँ। अब कम्पेयर त गर्नु हुँदैन because हुन्छ नि अब टाइम हेज चेन्ज र पेरेन्ट्सहरूले चाहिँ अब के गर्नुहुन्छ भन्दाखेरि पहिलाको पनि हुन्छ नि अब कम्पेयर गरेर यो यस्तो गरेको चाहिँ राइट होइन या त त्यस्तो गरेको चाहिँ रङ हो भनेर चाहिँ भन्न सक्दैन, because सबैजना आमा बाउले चाहिँ हुन्छ नि जहिले पनि आफ्नो छोराछोरीलाई चाहिँ त्यति नै माया गर्नुहुन्छ।
यस,
पहिलाको माया र अहिलेको मायामा त्यस्तो केही डिफ्रेन्सहरू छैन होइन, तर अलिकति टेक्नोलोजी र अलिकति सिचुएसन्सहरूले गर्दाखेरि मात्रै चेन्जेसहरू आउने हो होइन,
या जस्तो वेज are different कि अहिले होइन।
या।
अब कुनै पनि आमा बुवाले जुनै पनि जेनेरेसन्सको होस् होइन, कसैले पनि आफ्नो बच्चालाई राम्रै होस् ठान्छ सबै कुराबाट होइन, सबै कुरा पुर्याइदिनै सकौँ भन्ने एउटा इच्छा रहेको हुन्छ। But it's just about the time, अब टेक्नोलोजी, अब जेनेरेसन कहाँ पुग्यो त्यो हिसाबले गर्न खोज्नुहुन्छ होइन। सो त्यही कुरालाई चाहिँ अब विचार गर्दै the next thing that we want talk about is हुन्छ नि, पहिला चाहिँ होइन अब केही कुरा बच्चाले चाहिँ भनेको नमान्दा चाहिँ ठ्याम लागिहाल्थ्यो कि होइन, हातले होस् लट्ठीले होस्। अघि भर्खर हाम्रो कलरले पनि भन्नुभयो होइन, लट्ठी रेडी हुन्थ्यो भनेर। सो पहिलाको चाहिँ अब बच्चाहरू चाहिँ सानो हुँदा आमा बुवाले चाहिँ भनेको नमान्दा चाहिँ होइन सिधै एक थप्पड या त एक पिटाइ चाहिँ खाइहालिन्थ्यो। अनि बच्चा पनि लिटरली हुन्छ नि त्यसपछि भनेको मान्ने के। अगाडि चाहिँ राम्रैसँग मुखले हुन्छ राम्रैसँग ल बाबु नानु यस्तो नगर भन्दा चाहिँ भनेको नमान्ने, इभन हामी पनि त्यस्तै गर्थ्यौँ होइन। सो अब त्यसपछि एक थप्पड खाएपछि एक पिटाइ खाएपछि चाहिँ ल त्यसपछि चाहिँ लाइनमा है खुरुक्क पढ्न बस्ने, भनेको मान्ने, हस् हजुर भनिहाल्ने होइन। तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ किन भनेपछि अब धेरै कुरा चेन्जेस आएको छ नि त। अब सबैजना they are aware कि होइन भनेर राम्रोसँग हुन्छ नि बुझाएर कुरा चाहिँ मनाउनुपर्छ बच्चालाई चाहिँ, धेरै त्यो फिजिकल्ली चाहिँ जानु हुँदैन भन्ने सबैजना आमा बुवाहरूले पनि बुझिराख्नु भएको छ। अनि त्यसलाई कसरी गर्ने भन्ने पनि थाहा छ नि त। अब मेबी अब पहिला चाहिँ त्यसलाई चाहिँ कसरी मोल्ड गर्ने भन्ने कुराहरू थाहा नभएर पनि आमा बुवाहरूले त्यो नेचुरल वे लिनुभयो होला होइन। तर अहिले चाहिँ धेरै कुरा थाहा भइसक्यो, how to हुन्छ नि ह्यान्डल your child हुन्छ इमोसनली, अब कसरी सम्झाएर बुझाएर चाहिँ गर्ने भन्ने अहिले चाहिँ त्यस्तो आएको छ, तर पहिले चाहिँ त्यस्तो थिएन हाम्रो पालासम्म।
र अब जस्तै अब यस अब अहिले चाहिँ जुन चाहिँ अब यो एजुकेसन सेक्टरमा चाहिँ अब पहिला चाहिँ ट्रेडिसनल लर्निङ भनेर चाहिँ हुन्थ्यो होइन, किनभने अब एक के अरे क भने क, ख भने ख हुन्छ, ए भने ए, ए फर एप्पलै हुनुपर्थ्यो, ए फर हुन्छ बी फर बलै हुनुपर्थ्यो, त्यसै गरी नै हामी सिकेर आएको हो होइन। र अहिले चाहिँ प्रोग्रेसिभ लर्निङ पनि छ, जुन चाहिँ हुन्छ नि बुझाएर एबाट चाहिँ एप्पल मात्र होइन एरोप्लेन हुनसक्छ होइन, एयर हुनसक्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यसरी बुझाएर पढाउनुहुन्छ। सो त्यो अब टेक्निक वाइज पनि अब एकदमै धेरै नै डिफ्रेन्स भइसकेको छ होइन। र अब जस्ट अब टकिङ अबाउट एउटा एकदम फनी कुरा चाहिँ मलाई के याद आयो भन्दाखेरि अब पहिला पहिला चाहिँ अब औषधि खुवाउनु पऱ्यो के खुवाउनु पऱ्यो भने चाहिँ सिधै ल्याएर चम्चा ल्याइदिन्थ्यो अनि घ्वाप्प घुसाइदिन्थ्यो नि होइन।
अझ के भन्नु त्यही माथि नाक बन्द गरेर के, नाक बन्द गरेर चाहिँ बच्चा अनि त्यो रुन्न साथ सास माथि तान्छ नि त, अनि त्यो साससँगै जाओस् भनेर जबरजस्ती यस्तो गर्दै गर्दै खुवाउने क्या।
नाक बन्द सास फेर जबरजस्ती के
सो त्यो चाहिँ हरेक घरको कहानी थियो होइन।
हरेक घरको कहानी थियो। तर अहिले चाहिँ टेक्निक पनि एकदमै डिफ्रेन्ट भइसकेको छ र के अरे पेरेन्टिङ वाइज पनि हुन्छ नि पिपल have अलिकति स्मार्टर पनि भइसक्नु भएको छ, सबैजना पेरेन्टहरू चाहिँ अब स्मार्ट हुनु भइसकेको छ।
हो, with yes, this is epic one, epic one.
I really want to show you one picture होइन, that was really good one. Arjun दाई त्यो पिक वानवाला राखिदिनु न please.
Yes,
Yes, this is the one होइन। Why does this Pepsi taste like cough syrup रे होइन।
यो फुल स्क्रिनमा यो बच्चाले त्यही सोचिरह होला है त्यतिखेर, मैले त पेप्सी खाइरहेको छु तर यो औषधि चाहिँ किन अर्कै, यो औषधि किन टेस्ट आइरहेको छ सोचिरह होला कि पक्कै पनि यो बच्चाले।
सो
तर it's actually nice technique होइन त।
होइन नाइस टेक्निक र टेक्निकहरू पनि कति धेरै डिफ्रेन्ट भइसकेको छ। एज I अब म घरमा पनि अब मेरो दिदीको छोरालाई अब हामीसँगै हुनुहुन्छ होइन, र अब उसलाई पनि अब रेज गर्दा गर्दा हुन्छ नि कतिवटा कुराहरू चाहिँ कतिवटा टेक्निकहरू चाहिँ आफूले पनि थाहा पाइसकेको छु कि के चाहिँ गरेर गर्नुपर्छ भनेर के। अब पहिला चाहिँ अब त्यति साह्रो कम्पिटेटिभ हुँदैन थियो नि त होइन, कम्पिटिसन्सहरू अब हुन्छ नि ए ल अब यसले जित्ने ल ठिकै छ नि त, त्यति साह्रो कम्पिटिसन त्यस्तो डरलाग्दो वे कम्पिटिसन हुँदैन थियो।
हो,
तर आजकलको बच्चालाई ल तिमी नखाने ल म उसलाई दिइदिन्छु भनेर यस्तो गर्न पाएको हुन्छ, होइन होइन म खान्छु भनेर त्यो हुन्छ नि होइन किन भन्ने कुरा हुन्छ नि त।
यस, अहिले चाहिँ इभन सबै कुरा कम्पिटिसन छ नि त, इभन घरदेखि क्लासदेखि लिएर सबै कुरामा।
यस
सो त्यही भएर पनि अब तर मलाई चाहिँ हुन्छ नि यो जुन टेक्निक उहाँ यो पिक्चरमा देखेको छ, अब यसले गर्दा बच्चा रुँदा पनि रोएन, आमा बुवालाई पनि धेरै दुःख गर्नु परेन, दौडेर नाक बन्द गराएर त्यो पनि गर्नु परेन। जस्ट त्यही हो कि कसरी चाहिँ हुन्छ नि एउटा अल्टरनेटिभ वे चाहिँ अहिलेको पेरेन्ट्सहरूले चाहिँ एक्चुली अल्टरनेटिभ वेजहरू चाहिँ धेरै युज गर्नुहुन्छ।
यस अफकोर्स। र अब अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अफकोर्स यस्तै यस्तै कुराहरू के के छ भने चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ र तपाईँहरूले हामीलाई यसमा पनि मेसेज पठाउन सक्नुहुनेछ। र अब हामीसँग चाहिँ अब अलि धेरै धेरै मेसेजेसहरू आइसकेको छ, सबैजनाको मेसेजेसहरू त अब पढ्न पाउँदिनँ होला, तर स्टिल हुन्छ नि म कतिजनाको चाहिँ मेसेजेसहरू पढ्न चाहन्छु। र फर्स्टमा चाहिँ मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ शुद्ध चैतन्य न्यौपानेजीले चाहिँ अब एकदम नराम्रो कुराहरू लेखिरहनु भएको छ। So if you don't like the show हुन्छ नि, अब तपाईँलाई हेर्नु मन छैन, हामीले बोलेको त्यति साह्रो त्यस्तो मन पराएको छैन भने चाहिँ you can switch. तपाईँ लाइभ हेर्न नचाहनुहुन्छ भने तपाईँ लाइभ हेर्न नहेर्नुहोस्, तपाईँलाई त्यसरी फोर्स गरेको छैन होइन। तर कोही हुन्छ नि कोही बोलिरहेको छ, कोही के गरिरहेको छ भने त्यसरी पर्सनली चाहिँ कमेन्ट्स नगरिदिनु होला, त्यो चाहिँ एकदमै
Yes, actually if you don't like होइन, हाम्रो हाम्रो फेसबुक पेज नै अनलाइक गरे भइहाल्यो नि होइन?
हो, त्यस्तो हो, किनभने we are also human being र हामीलाई पनि त्यो कुराहरूले चाहिँ अलिकति इफेक्ट हुन्छ, धेरै नै इफेक्ट हुन्छ।
इफेक्ट गर्छ।
किनभने जतिखेर पनि आएर हुन्छ नि बोल्नुपर्छ, हामी तपाईँहरूसँग एकदमै हाँसेर बोलिरहेका हुन्छौँ, तपाईँहरूलाई त्यसरी कहिले पनि नराम्रो भनिरहेका हुँदैनौँ, तर हामीलाई पनि बोल्न आउँछ, हामीले पनि रियाक्ट त गर्न सक्छौँ, तर I don't want to be that in that level के। Okay, so thank you very much. र यही भन्दै ज्ञानुजीले चाहिँ नाइस भन्दै हुनुहुन्छ, टुक बहादुरजीले चाहिँ नमस्ते भन्दै हुनुहुन्छ, दिनेशजीले कति राम्रा राम्रा मान्छेहरू भन्दै हुनुहुन्छ, र इसाराजीले चाहिँ नमस्ते नमस्ते नमस्कार कल कान्तिपुर फ्यामिलीलाई भन्दै हुनुहुन्छ।
नमस्कार नमस्कार इशाराजी। सो अहिलेको लागि यस
कलर, हेलो
हाई
हेलो,
हजुर
ते
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। मेरो सुन्दर मणि श्रेष्ठ सीतापाइला।
सीता पाइलाबाट
तपाईँको नाम जति सुन्दर छ तपाईँको स्वर र बोली पनि त्यति नै सुन्दर रहेछ
हो,
एउटा प्रश्न सोधौँ तपाईँलाई,
सुन्दरजी। हजुर,
त्यही त मलाई कस्तो कुरा गर्नु मन लाग्यो हजुरहरूसँग।
एउटा प्रश्न सोधिहाल्छु म तपाईँलाई। तपाईँ गीत गाउनुहुन्छ?
सोध्नु न, गाउँछु।
किन तपाईँको आवाज सुनेर मलाई लाग्यो कि होइन तपाईँको स्वर पनि त्यस्तै मिठो होला भनेर।
भन्नुहोस् न।
ल तपाईँ गीत गाएर सुनाउन चाहनुहुन्छ हामीलाई?
ल ल एक लाइन जाओस् न त।
हुन्छ है।
हस्
ल 1 2 3 गो।
बेथामा बेथा थपिन्छ, सुनिदिने बुझिदिने कोही हुँदैन। बेथामा बेथा थपिन्छ, बुझिदिने कोही हुँदैन। शून्यतामा आँखा टोलाउँछु, साथ कसैको पाउँदिन। शून्यतामा आँखा टोलाउँछु, साथ कसैको पाउँदिन। यस्तै नै छ यहाँको रीत, रहरहरू सेलाउँदै जान्छ, चोट लाग्छ हृदयमा, चोट लाग्छ हृदयमा, घाउ अझै बढ्दै जान्छ, यस्तै नै छ यहाँको रीत।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ किन यति सुन्दर छ तपाईँको नाम, तपाईँको स्वर पनि यति सुन्दर छ, यति ट्रेजेडीवाला किन गीत गाउनु भएको?
सुन्दर। त्यही त।
हजुर हजुर हजुर,
यति दुःख एकदमै पीडावाला गीत चाहिँ किन गाउनु भएको?
त्यस्तो होइन, अर्को एउटा ओम विक्रम विष्ट दाईको गाइदिउँ।
होइन ल ठिकै छ, अहिले चाहिँ अब टपिकतिर जाउँ है त अर्कोचोटि।
अब अर्कोचोटि कल गर्दा चाहिँ।
अफकोर्स
होइन, मलाई यो बच्चाहरूको जुन कुरा निकाल्नु भयो नि हजुरहरूले, अनि त्यो कुरा अब म अहिले 46-47 वर्षको भएँ, अनि छोरी अब तपाईँको 21 वर्ष भयो, अनि छोरा
हजुर हजुर अह हजुर
हाम्रो
24 वर्षको भयो। अनिखेर मेरो आफ्नो जीवनमा पनि अब बच्चाहरूलाई ओखतीहरू खुवाउँदाखेरि होइन, अनिखेर त्यो जुन ठ्याक्कै मेल खान गएको हुनाले
हजुर
हजुर।
अनि मलाई पनि हजुरहरूसँग यसो चाहिँ नि अब आफ्नो कुराहरू सेयर गर्नु मन लाग्यो।
हजुर हजुर
र भन्नुहोस् न त, अब जस्तै तपाईँ चाहिँ जसरी हुर्किनु भयो होइन, अब तपाईँ हुर्किँदा हुर्किँदै चाहिँ अब कतिवटा कुराहरू आफूलाई पनि चित्त बुझेको थिएन होला।
हजुर
अब बच्चा बेलामा मलाई यो मैले यो गरेको भए हुन्थ्यो, मलाई मेरो अब हुन्छ नि आमा बुवाले चाहिँ यो गरिदिनु भएको हुन्थ्यो जस्तो कुराहरू हुन्छ नि त, कतिवटा कुराहरू चाहिँ हामीलाई पनि चित्त बुझेको हुँदैन।
हजुर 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 हजुर।
त्यो चिजहरू चाहिँ हुन्छ नि अब आफू बुवा भइसकेपछि चाहिँ, अब आफू एउटा फादर भइसकेपछि चाहिँ तपाईँले त्यो चिजहरू चाहिँ दिन्छु भनेर चाहिँ के के चिजहरू चाहिँ दिनुभएको छ त तपाईँको?
यस्तो हजुरको अब जस्तै हाम्रो चाहिँ नि उमेरमा हामीले चाहिँ नि राम्रोसँग पढ्न पाएनौँ होइन।
हजुर
हजुर
अनिखेर अब जस्तै हाम्रो अब म 22 वर्षको थिएँ, मेरो श्रीमती चाहिँ नि 18 वर्षको थियो, हाम्रो लभ म्यारेज भयो।
हजुर।
हजुर हजुर
अनिखेर अब त्यतिखेरको अवस्था भनेको असाध्यै नाजुक अवस्था थियो, न हजुरको अब हातमा सिप थिएन, पढाइ थिएन होइन, तर पनि श्रीमती पाल्नु पर्ने, अब घर परिवार धान्न पर्ने, त्यतिखेरको अवस्था असाध्यै गाह्रो थियो।
हजुर हजुर।
अनि मैले चाहिँ यस्तो श्रीमती पाएँ कि अब गर्लफ्रेन्डहरू धेरै थिए त्यतिखेर पनि,
ओ
ओहो!
अनि तर पनि मैले चाहिँ नि हजुरको चाहिँ नि जीवनसाथी चाहिँ नि यस्तो पाएँ कि जुन मेरो भावनालाई बुझ्ने होइन, अनि मलाई मेरो चाहिँ हरेक कुरामा मलाई साथ दिने, अनि मलाई यो चाहिन्छ ऊ चाहिन्छ नभन्ने, आफ्नो बुढाको चाहिँ नि हैसियत हेरेर चाहिँ नि आफ्नो इच्छा आकाङ्क्षाहरू व्यक्त गर्ने होइन।
आज तपाईँले अनियर नै गरिदिनु भयो होइन? हजुर हजुर अह हजुर
अनिखेर हामी बुढाबुढी अब दुईजनाले धेरै मिहिनेत गऱ्यौँ, परिश्रम गऱ्यौँ होइन। जुन हाम्रो आमा बुवाबाट हामीले चाहिँ नि पाएको थिएनौँ नि केही कुराहरू।
अह
अनि हाम्रो बच्चाहरू भइसकेपछि अहिले यिनीहरूलाई अब भन्नु तपाईँको मोबाइल भन्छ, ल्यापटप भन्छ, टिभी भन्छ, कम्प्युटर भन्छ, अब बाइक भन्छ, अलिक राम्रो राम्रो बाइक स्कुटर भन्छन् होइन।
हजुर।
अनि गर्दा गर्दै जस दुःख गरे अनुसार भगवान्को कृपाले सबै पुऱ्याइदियो कि भगवान्ले। अब
हजुर हजुर।
हजुर।
हाम्रो चाहना त्यस्तो ठुलो भनौँ, ठुलो गाडी चढ्ने, ठुलो बङ्गलामा बस्ने त्यस्तो त कुनै केही चाहना छैन होइन। तर हिजो म के थिएँ, आज के छु, म चाहिँ कस्तो भने एउटा भनौँ न स्वर्गको इन्द्रले जुन राज्य पाएको जस्तो आनन्द खुसी छु होइन।
हजुर।
अनि अहिले आएर अझ पनि अब मैले पढ्न पाएको थिइनँ, अहिले छोरी चाहिँ नि ब्याचलर थर्ड इयर पढ्दैछ, छोरा लास्ट इयर ब्याचलर सक्दैछ होइन। अब छोराले चाहिँ बिचमा हजुरको पढाइ छोडेर अहिले होमस्टे चलाएको छ घरमै।
हजुर।
ओके, हजुर।
अनि विदेशीहरू आउँछन्, बस्छन्, इन्टरनेसनल।
अह अह अह।
अब म कहाँ अहिलेसम्म तपाईँको 400-500 जना विदेशीहरू आइसक्यो होला नि।
ओके।
अनि मैले चाहिँ नि हजुरको अब पैसाभन्दा पनि एउटा चाहिँ नि उहाँहरूको मन जित्ने एउटा भावना कमाएको छु। अनि र म कहाँ एकदमै सस्तो हजुरको यो 5 युरोमा चाहिँ नि हजुरको खान बस्न बिहानदेखि बेलुकासम्म छ नि हजुरको।
हजुर हजुर।
उहाँ विदेशीहरू आउनुहुन्छ, विभिन्न देशबाट आउनुहुन्छ। अनि र अब आफूलाई इङ्ग्लिस आउँथेन पहिला होइन, अनि छोराछोरीले अहिले फर्र इङ्ग्लिस बोल्दाखेरि कस्तो खुसी लाग्छ कि।
हजुर हजुर। अनि सुन्दरमणिजी सुन्नुहोस्, एउटा प्रश्न कि तपाईँलाई होइन, अब तपाईँले भन्नुभयो जे जे कुरा अब आफूले पाएको थिएन, अहिले तपाईँको छोराछोरीलाई दिन पाउँदा तपाईँ एकदमै खुसी हुनुहुन्छ होइन?
अनि हजुर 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 एकदम एकदम हजुर
हजुर। अनि अब धेरै लाइफमा धेरै जिम्मेवारीहरू हुन्छ नि त मान्छेको होइन, अब पढ्नेदेखि लिएर करियर, बिहे, धेरै जिम्मेवारी हुन्छ, परिवार होइन।
हजुर
सो तपाईँलाई चाहिँ के लाग्छ, एउटा अभिभावक हुनु लाइफको कतिको ठुलो जिम्मेवारी हो?
हजुर। यो कस्तो नि तपाईँहरू, म अहिले पनि मेरो छोराछोरी त हजुरको एउटा साथी जस्तै छन् है,
हजुर।
हजुर।
हरेक कुरा सेयर गर्छन् दुःख सुख है। अनि मेरो छोरी पनि मेरो साथी जस्तै छ कि।
हजुर।
अनि अहिले जागिर गर्छ नगरपालिकामा, नागार्जुन नगरपालिकामा
अह
हजुर।
कम्प्युटर अपरेटर काम गर्नुहुन्छ।
हजुर हजुर।
अनि म चाहिँ उसलाई एकदम प्रोत्साहन गर्छु, छोरी होइन उसको पैसा मलाई 1 रुपियाँ पनि चाहिँदैन, छोरी आफूले आफ्नै लागि चाहिँ सेभ गर भन्छु। अनि मैले आफ्नो दुःख अब आफ्नै हिसाबले चाहिँ चलाइरहेको छु होइन। अनि
छोराको कमाइ चाहिँ तपाईँले घरमा सेयर गर्नुहुन्छ?
छोरालाई पनि हजुरको उसले चाहिँ नि दाल चामलदेखि लिएर सबै म गर्छु ड्याडी, यो विदेशीहरूको पैसा चाहिँ नि मलाई नै उ गर्नु दिनुहोस् भने, ल ठिकै छ तिमी चलाऊ होइन गर भने उसले।
अह हजुर।
सुन्दरजी, एउटा प्रश्न तपाईँलाई। अब जस्तै तपाईँले भन्नुभयो द्याट हुन्छ नि, अब तपाईँले चाहिँ छोराछोरी दुवैजनालाई चाहिँ त्यसरी नै हुर्काउनु भयो, त्यसरी कहिले पनि कम एकजना अब छोरालाई कम या त छोरीलाई कम त्यसरी कहिले पनि गर्नु भएन भने भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर एकदम हजुर
एउटा कुरा चाहिँ तपाईँलाई के कुरा सोध्नु मन लाग्यो भन्दाखेरि अब छोराको चाहिँ अब कमाइ तपाईँले सेयर गर्नुहुन्छ घरमा, तर छोरीलाई चाहिँ हुन्छ नि तिम्रै लागि सेभ गर भन्दै हुनुहुन्छ, त्यो कुरा पनि कति हदसम्म ठिकै हो, किनभने उसको फ्युचर पनि हेर्नु पर्यो होइन।
हजुर हजुर हजुर
किनभने अब छोरी मान्छे भनेको त अब ए ल अरूको घरमा जाने हो, अरूको नासो हो भनेर भनिन्छ होइन।
होइन त्यस्तो होइन।
तर पनि कस्तो भन्दाखेरि अब जस्तै अब म पनि एउटा छोरी भएको कारणले गर्दाखेरि चाहिँ अब बुवालाई या त घरमा हुन्छ नि अब आफूले पनि केही कन्ट्रिब्युट गरौँ जस्तो लाग्छ नि त, तर छोरीको चाहिँ किन कमाइ नलिने?
हजुर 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 होइन यस्तो हजुरको कस्तो नि, छोराले चाहिँ नि हजुरको उसले मन लाग्यो खर्च गर्ने, उसलाई जे जे मन लाग्यो त्यो त्यो किन्ने होइन।
अह हजुर।
अनि त्योभन्दा उसले चाहिँ नि कस्तो भने उसलाई जिम्मेवारी एउटा दिएपछि घरको छ नि हजुरको, बिहानदेखिको दुधदेखि लिएर जति पैसा अब भनौँ न खाना खर्चदेखि लिएर हरेक खर्च हुन्छ नि त।
हजुर।
अनि त्यो उसलाई लगाइदिएपछि अब त्यसबाट सेभ भएको पनि बचत पनि गर होइन। अनि गर भने उसलाई कस्तो नि अब छोरी चाहिँ नि बिहानदेखि बेलुकासम्म बिचरा कलेज जान्छन् बिहानै छ नि हजुरको।
हजुर।
ल
तपाईँको कुराबाट चाहिँ के बुझ्यो भने चाहिँ तपाईँले चाहिँ तपाईँको छोरालाई चाहिँ अझ जिम्मेवार बनोस्, त्यो जिम्मेवारी फिल गरोस् भनेर चाहिँ
अनि कलेज हजुर हजुर हजुर
यस्तो रहेछ नि त।
त्यो पार्ट चाहिँ तपाईँले छोरालाई सम्हाल्न दिनुभएको।
अँ
होइन त्यस्तो होइन, छोरीको कस्तो छ, छोरीको समय नै हुँदैन, बिहान कलेज जान्छ अनि कलेजसम्म म पुऱ्याउनु जान्छु छोरीलाई।
अँ
हजुर।
अनिखेर कलेजबाट आइसकेपछि ऊ बिचरा खाना खाएर अफिस जान हतार हुन्छ। अनि उसले कस्तो भने अनि फेरि आमा बुवाको पनि एकदम केयर गर्छ छोरीले।
हजुर।
अनि घर परिवारको
ओके, सो सुन्दरजी, इन सर्ट चाहिँ तपाईँले जे हामीलाई भन्नुभयो, जुन चाहिँ रिजन तपाईँले हामीलाई दिनुभयो त्यो चाहिँ एकदमै चित्त बुझ्यो।
हजुर हजुर हजुर
किनभने अब तपाईँले जस्तो कुरा गरिरहनु भएको छ, ए छोरी त अब पहिलादेखि नै एकदमै समझदार छ हुन्छ
जिम्मेवार
हजुर
नि, तर अब
छ।
एकदम एकदम एकदम
छोरा मान्छेलाई चाहिँ अलिकति त्यो एउटा वे देखाउनुपर्छ, एउटा पाथ देखाउनुपर्छ भनेर चाहिँ हो भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
सो धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ अब यस्तो पेरेन्टिङको बारेमा चाहिँ यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो।
त्यही त।
हजुर हजुर
बहिनीहरूसँग पनि बोल्न पाइयो, आफ्नो भावनाहरू व्यक्त गर्न पाइयो है।
हजुर।
हजुर,
अनि मलाई त एकदम खुसी लाग्यो कि हजुरहरूसँग बोल्दाखेरि।
हामीलाई पनि एकदमै खुसी
अनि
हामीलाई पनि।
लागेको छ।
सानो बच्चा बेलामा यिनीहरूलाई ओखतीहरू खानिदिँदाखेरि चाहिँ नि साह्रै गाह्रो हुने, समस्या पर्ने।
ओ ओ
अनि जुन तपाईँहरूले अहिले फोटो देखाउनु भयो नि पेप्सीको चाहिँ ऊ देखाएर चाहिँ नि साइडबाट चाहिँ ओखती खानिदिएको, अब
हजुर हजुर।
हजुर हजुर।
त्यस्तो हाम्रो त्यो सब त्यो दिमागमा पनि नआउने क्या त्यतिखेर।
अह
अनि यसो गर्नु भए आइडियाहरू नआउने है।
हजुर।
अनि जसो अहिलेको बाउआमा पनि अलिकति चाहिँ शिक्षित छन् होइन,
अँ।
हो।
अनिखेर यसरी खुवाउनु पर्छ, फकाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई भुलाएर हुन्छ कि होइन। बाउआमाको चाहना भने छोराछोरी खुसी हुन् होइन।
हजुर।
अब मैले कस्तो भने पहिलोचोटि मेरो छोरीको दाँत निकाल्दाखेरि छ नि हजुरको, दाँतमा छुन लागि आया भन्ने छुनै नदिने कि।
हजुर। उहुँ,
अनि मैले तपाईँको असाध्यै रिस उठ्यो, अनिखेर मैले अब एकदमै नराम्रो मैले गाली गरेँ है।
उहुँ,
अनि छोरी त फुस्रो आँखा पल्टाएर एकदमै बितेको जस्तै भयो कि। अनि मैले जाने अँगालोमा बाँधेर अनि छोरीलाई एकदम रोएँ क्या, म छोरी भनेर रोएँ है।
र फेन्टै हुनुभयो क्या? हजुर।
उहुँ,
अनि एकछिनपछि आँखा पल्टाएर सिरियसली बिस्तारै बिस्तारै उसले चाहिँ सास फेरे जस्तो भयो है। अनि त्यो म कहिले पनि बिर्सिन सक्दिनँ क्या त्यो कुराहरू है।
हजुर। सो
उहुँ।
अनि हजुर हजुर
सुन्दरमणिजी, अब यस्तो हो कि तपाईँले भन्नुभयो भने पहिला चाहिँ हामीले अल्टरनेटिभ वेजहरू हेर्दैन थियौँ होइन, अहिले चाहिँ हेरिन्छ।
हजुर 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 हजुर
सो त्यही भएर अब अहिले चाहिँ अलिक सजिलो भएको छ होइन। सो कल गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद होइन।
हजुर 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 एकदम हजुर हजुर Thank you हजुर, बोल्न दिएकोमा।
फेरि पनि कल गर्दै गर्नुहोस्। अहिले छुट्यौँ है त। हस्, बाई।
ओके, ल बाई बाई।
हस् हजुर हस्।
र यस अब दाँत निकाल्ने बेलामा चाहिँ कति धेरै हुन्छ नि, यो दाँत चाहिँ यो तकिया मुनि राख्यो भने चाहिँ त्यो पैसा हुन्छ, या त हुन्छ नि त्यो मुसाले लिएर जान्छ अनि नयाँ दाँत लिएर आइदिन्छ भनेर जुन चाहिँ कुराहरू हामीलाई सिकाइन्थ्यो। अलिकति ठुलो भइन्जेलसम्म पनि हुन्छ नि, जबसम्म त्यो दाँत हल्लिन्थ्यो नि होइन, त्यति बेलासम्म पनि त्यही कुराहरू चाहिँ याद भइरहेको थियो। ए अँ यस्तो दाँत यसो राख्यो भने चाहिँ नि, माटोमा राख्यो भने चाहिँ एकदमै राम्रो दाँत आउँछ हुन्छ नि
हो, माटोमा गाड्नुपर्छ, दुबोको तल गाड्नुपर्छ अनि मात्र दाँत आउँछ, न त्यो यत्तिकै फाल्यो भने चाहिँ दाँत आउँदैन भनेर भन्नु।
अँ भन्ने कुरा चाहिँ हामीलाई गरिन्थ्यो। तर आजकलको बच्चाहरूलाई चाहिँ दाँत त्यसरी राख त त्यस्तो हुन्छ भने, अँ दाँत कहिले पनि डिके हुँदैन, you don't know that भनेर भन्छ क्या हामीलाई। So there are so many other things हुन्छ नि, जुन चाहिँ कुराहरू चाहिँ अब रिलेटेबल हुन्छ होला हामीहरूको बिचमा होइन।
हो।
र त्यस्तै कुराहरू चाहिँ हामी गर्नेवाला नै छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि आउने नै छौँ हामी।
कमर्सियल। स्वागत छ आज तपाईँको बालापनको दिनहरूमा भन्न चाहन्छु म चाहिँ, because we are going to the flashback memory lane चाहिँ तपाईँ सानो हुँदा चाहिँ कस्तो थियो बालापन तपाईँको अनि अहिलेको जेनेरेसन्सको चाहिँ कस्तो छ।
एन्ड
एन्ड we really वाना, मलाई चाहिँ I really विस कि आज चाहिँ पेरेन्ट्सहरूले कल गरोस् कि।
है, र अब पेरेन्ट्सहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अफकोर्स पकेट मनीको कुरा आउँछ होइन। पकेट मनीको कुरा गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि, मेरो ड्याडलाई होइन कुनै अब केही चिजको लागि चाहिँ पैसा माग्नु पऱ्यो भने चाहिँ मैले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ 1000 रुपियाँ माग्नु पऱ्यो भने चाहिँ 2000 रुपियाँ माग्ने के।
ओहो
2000 रुपियाँ माग्यो भने मात्र हुन्छ, बार्गेन गर्दा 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 हाफ मोलमा आउनुहुन्थ्यो नि, त्यसपछि मात्र आफूले चित्त बुझेको के अरे पैसा पाउँथ्यो होइन। नत्र त पहिला पहिला त हुन्छ नि, अँ 100 रुपियाँ दिनु न भन्दा किन 100 रुपियाँ चाहियो, ल 50 रुपियाँ भनेर दिन्थ्यो।
हो
अनि त्यसपछि चाहिँ आफ्नो बुद्धि लगाउँदा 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 चाहिँ हुन्छ नि, ए 1000 रुपियाँ चाहियो भने चाहिँ 2000 रुपियाँ माग्नु पर्दो रहेछ भनेर के।
चाहिँ भन्नु पर्यो। सो त्यसो भए त तिम्रो बार्गेनिङ स्किल चाहिँ घरदेखि नै खतरा हुँदै गएको रहेछ नि त।
अँ एकदमै खतरा के। As my dad is a businessman होइन, र अब बिजनेसम्यान भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पहिलादेखि नै त्यस्तो बार्गेनिङ स्किल चाहिँ हामीमा राख्नको लागि नै होला कि, ठुस ठुस के भरा हुआ है भने जस्तै कि।
हो हो भने मलाई चाहिँ हुन्छ नि मेरो पर्सनल एक्सपिरियन्स अनि आफ्नो साथीभाइको हेर्दा पनि होइन, पकेट मनीको कुरामा चाहिँ आमाहरू चाहिँ अलि हुन्छ नि जेनरस, आमाहरूले चाहिँ भनेको जति दिने, अझ दिन खोज्ने क्या।
अँ
बुवाहरूले चाहिँ अलिक स्ट्रिक्ट होइन, अलि लिमिटमा राख्नुपर्छ।
अँ
जस्तो तिमीले भनेर चाहिँ 100 भने 50 दिने, मम्मीहरूले चाहिँ 100 भनेपछि ठिकै छ 100 राखेँ तर भोलिसम्म पुरा एटलिस्ट त्यस्तो भएर बुवाले चाहिँ होइन तिमीले भने 100 भने चाहिँ 50 किन 100, 50मा चला काम चला भोलिसम्म चला, त्यो चाहिँ हुन्थ्यो 50मा काम चलाए भनेर त्यो डायलग चाहिँ सुन्नु पर्थ्यो कि।
अँ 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 अँ
सो तिम्रो चाहिँ अर्कै स्टोरी रहेछ होइन, बार्गेन गरेर चाहिँ आफूले भनेको जति नै पकेट मनी पाइरहेको रहेछ, मोज रहेछ नि त।
अँ त्यस्तो त्यो पनि भयो होइन। बार्गेन गर्दा गर्दा चाहिँ अब जति त्यो लिमिटहरू अब अलिकति डाउन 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 हुँदै जान्थ्यो नि होइन, त्यो पछि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ लुगाहरूमा चाहिँ त्योभन्दा चाहिँ एकदमै डिफ्रेन्टै हुन्थ्यो कि। लुगा चाहिँ कसरी किनिदिन्थ्यो भन्दाखेरि आफूभन्दा ठुलो के, जतिखेर पनि ए छोराछोरीहरू त हलक्कै बढ्छन् हलक्कै बढ्छन् भनेर लामो लामो के।
ओहो, त्यसको पीडा मभन्दा बढी कसले भोगेको छ होला। I still remember होइन, अस्ति भर्खर मैले कुरा गरिरहेको थिएँ नि, हाम्रो अब सुदूरपश्चिममा चाहिँ गौरा पर्व धेरै ठुलो, एभ्री इयर गौरा पर्व आफ्टर दसैँ गौरा पर्व चाहिँ लुगा किन्नै पर्छ कि हाम्रो, it's mandatory कि नयाँ लुगा। अनि अब गौरा आउन थाल्यो, नयाँ लुगा किन्न जाने भने पुरा एक्साइटेड भएर गयो होइन।
अनि आफूलाई चाहिँ त्यही त हो नि, अब भर्खर भर्खर 5-6 क्लासमा अब अलिअलि टिनेज हुने, अलिअलि उमेर बढिरहेछ नि, अलि अब होइन यस्तै अलि नि लेन्थको सम्म किनौँ न मम्मी भनेर भने होइन होइन, अनि पसल यस्तो लगाएर ट्राई, पसलले पनि होइन एकदम राम्रो देखिरहेछ भने होइन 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 यहाँ लामोसम्म एङ्कलसम्मको लिनु, किनभने एकदम छिटो बढ्छ अरे, अनि त्यही भएर अर्को सालसम्म पुग्दैन अरे, छोटो हुन्छ अरे, होइन अँ हुँदै हुँदैन भने एभ्री टाइम मैले हुन्छ नि आफू सानो हुँदासम्म कहिले पनि हुन्छ आफ्नो लेन्थको लुगा चाहिँ कहिले एटलिस्ट हाफ एन्ड एउटा साइज चाहिँ ठुलै हुन्थ्यो।
अलि लामो।
इभन अब स्कुल ड्रेसको कुरा पनि गर्दा होइन, इभन अब बाहिरको आउट ड्रेसको कुरा गर्दा पनि जहिले पनि हुन्छ नि यस्तो एङ्कलसम्मको के पीडा धेरै छ।
र मेरो स्टोरी चाहिँ अलिकति डिफ्रेन्ट छ, मेरो स्टोरी चाहिँ अलिकति डिफ्रेन्ट छ। पहिला क्लास सिक्सको लुगा पनि अहिलेसम्म पनि मलाई ठिक हुन्छ, so it doesn't matter, like अलिकति त्यो अब फाटेर के अरे त्यो अलिकति अब हुन्छ फेडेड आउट मात्र भएको छ, नत्र ट्याक टाक टुकै के माथिदेखि तलसम्म।
त्यसो आमा बुवासँग चाहिँ के गुनासो भएन होइन, नेचरसँग मात्रै भयो
गुनासो चाहिँ केही पनि भएन अहिलेसम्म पनि होइन, अहिलेसम्म पनि आमाले मलाई अलिकति लामै लुगा किनिदिन्छ, किन भन्दाखेरि चाहिँ ए अहिलेसम्म पनि आश के ए छोरी बढ लाग्यो भोलिसम्म त अलिकति बढ लाग्यो भनेर के।
कि भोलि बिहानसम्म हुन्छ कि अलिकता भए पनि होइन।
ओके, सो अब त्यसको बारेमा कुराहरू गऱ्यौँ होइन। अब जस्तै अब अफकोर्स अब पेरेन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि अनि त्यसपछि अब चाइल्डहुडको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अफकोर्स आफ्नो दिदीबहिनी अब आफ्नो दाजुभाइहरूलाई त कसरी छोड्ने, अब त्यो दाजुभाइहरूसँग पनि झगडा गर्दाखेरि चाहिँ एउटा सानो भएको चाहिँ एकदमै फाइदा चाहिँ के हुन्छ भन्दाखेरि आफूले जे गल्ती गरे पनि गएर दाइलाई भ्वाक्क मुक्का हानेर अनि त्यसले पछि कुटे पनि हुन्छ नि, तर आमा र बुवाले चाहिँ जहिले पनि गाली गर्ने भनेको ठुलो बच्चालाई के होइन, जेठो छोरा या त जेठो छोरीलाई चाहिँ गाली गर्ने हो कि।
हो त्यो चाहिँ हो। मेरो हुन्छ नि अहिले स्टिल स्कारहरू छ होइन सानो सानो, दादासँग झगडा गर्ने बेला होइन आफूले नै बदमासी गरिरहेको छ तर स्टिल गाली खाने चाहिँ दादा नै खाने त्यतिखेर चाहिँ क्या खुसी लाग्ने, आहा म त बच्चै भने जस्तो फिलिङ हुने कि। सो यस अब जे सानोले एउटा सानो भएको फाइदा चाहिँ त्यो हो हुन्छ नि, फ्यामिलीमा एउटा सानो सिब्लिङ भयो भने चाहिँ जति बदमासी ए त्यो सानो हो कान्छो हो भनेर अलिक एक्स्ट्रा चाहिँ केयर चाहिँ पाइने कि। सो त्यसको चाहिँ कहिलेकाहीँ बेफाइदा पनि उठाइन्छ।
है। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा लास्ट कुरा चाहिँ के गर्नु मन छ मलाई भन्दाखेरि चाहिँ पहिला पहिलाको पेरेन्टहरूलाई चाहिँ अब के के कुराले चाहिँ एकदमै चित्त बुझ्दैन थियो भन्दाखेरि चाहिँ ए मार्क्स यसले यति कम मार्क्स लिएर आइरहेको छ, त्यही कुराको चाहिँ एकदमै धेरै स्ट्रेस हुन्थ्यो होइन। तर आजकलको बच्चाहरूलाई चाहिँ हुन्छ नि जसरी अहिले हुर्किरहेको छ, जस्तो इन्भाइरोमेन्टमा उनीहरू हुर्किरहेको छ होइन, अब जसरी अब साथीहरू पनि त्यति साह्रो हुँदैन, because हुन्छ अब एउटै अब के अरे डिभाइसमा मात्रै एकदम झुन्डिरहेको हुन्छ, त्यो एउटा इमोसनल टच भन्ने कुरा नै हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ अफकोर्स यो चाहिँ एकदमै डर हुन्छ कि ए मेरो छोराछोरीहरूले चाहिँ अलिकति के गर्यो भने हामीले या त अलिकति गाह्रो गर्यो या त हामीले अलिकति गाली गर्यो भने चाहिँ अलिकति आफू आफूलाई एकदमै हानि पुऱ्याउँछ कि भन्ने कुरा पनि एकदमै धेरै नै चासोको कुरा हो यो चाहिँ। र यसको बारेमा पनि हामी नेक्स्ट टाइम कुराकानी गर्छौँ होइन। तर I really want to say that हुन्छ नि अब आफ्नो आमा बुवाले चाहिँ जहिले पनि आफ्नो छोराछोरीको राम्रो नै होस् भनेर सोच्नुहुन्छ, अब स्ट्रिक्ट हुनुहुन्छ या त हुन्छ नि आफ्नो अलिकति हुन्छ नि फ्रेन्ड्सहरू जसरी ट्रिट गर्नुहुन्छ कि त्यो कुराहरू भइरहेको छ होइन।
Yes, true.
सो यसको लागि चाहिँ अब नेक्स्ट टाइम कुराकानी गर्छु because we don't have time.
Yes, तर एउटा last thing होइन, जस्तै अहिले यो एपिसोडमा we talked about कि पहिला र अहिलेको हुन्छ नि इभन पेरेन्टिङमा जेनेरेसन चिल्ड्रेन्सहरूमा के फरक छ, तर केही कुराहरू चाहिँ सदाको लागि हुन्छ कि जुन जेनेरेसनमा पुगे पनि। सो त्यस्तै केही कुराहरू छ जुन चाहिँ मलाई लाग्छ अबको हुन्छ नि 10-12 डेकेडसम्म पनि यो कुराहरू चाहिँ सधैँ कुनै पनि जेनेरेसन आमाले चाहिँ आमा बुवाले चाहिँ बिर्से, जसरी कि अब हुन्छ नि फेल हुने भइस पढ, जहिले पनि जति पढे पनि होइन त्यो पढ्ने कुरामा स्ट्रेस हुन्छ जुन आमा बुवाले त्यो चाहिँ कहिले पनि कम हुँदैन होइन। अनि अर्को कुरा चाहिँ यो चाहिँ स्पेसिफिक यो चाहिँ छोराहरूको लागि होइन, अब आमा स्पेसली आमाले आफ्नो छोरा जहिले पनि चिटिक्क होस्, दाढी नपाल, दाढी काट अनि कपाल पनि चिटिक्क राख भन्ने यो कुरा पनि I guess धेरै जस्तो आमा बुवाले हुन्छ नि अब मनबाट भए पनि भन्न नसके पनि।
गर्नु नै हुन्छ।
अनि अर्को कुरा चाहिँ अब छोरीहरूलाई चाहिँ धेरै छोटो लुगा नलगा।
ओके, सो यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ जान चाहन्छु because we don't have much time.
Yes.
हाम्रो अर्जुन दाइले चाहिँ क्लोज गर्न क्लोज गर भन्दै हुनुहुन्छ।
Cut, cut, cut.
So अहिलेको लागि bye, take care, we will be coming back tomorrow. Bye, take care.
Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.